सभाका सदस्यज्यूहरू, पञ्चपुरी नगरपालिकाको 17औं नगरसभामा आभा 2082-83 का लागि नीति तथा कार्यक्रम प्रस्तुतिकरण समारोहमा नगरपालिका एवं मेरा व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा विभिन्न माध्यमबाट र प्रत्यक्ष भेटेर रचनात्मक सुझाव दिनुहुने सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, पत्रकार, शुभचिन्तकहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थाको सबलीकरण गर्ने क्रममा आफ्नो जीवनको आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आर्थिक सामाजिक रूपान्तरणका लागि सुशासन, सामाजिक न्याय,
समृद्धि र स्थायित्व कायम गर्न स्थानीय सरकार प्रतिबद्ध छ। मुलुकलाई समृद्ध तथा समुन्नत बनाउन भनेर तीन तहको सङ्घीय राज्य व्यवस्था लागू गरिएको छ। नेपाली जनताका सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै सार्वभौम सत्ताको प्रयोग गर्न जनतालाई स्थानीय स्तरमा नै सेवा उपलब्ध गराउन तथा लोकतन्त्रको संस्थागत विकास गर्न स्थानीय सरकार सञ्चालनमा थप प्रभावकारिता ल्याउन स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भई कार्यान्वयनमा रहेको छ। मिति सीमित स्रोत र साधनबाट असीमित आवश्यकताहरू पुरा गर्दै पञ्चपुरी नगरपालिका आज नगरसभाको 17औं अधिवेशन शुभारम्भ भएको यहाँहरूमाझ अवगत नै छ। साथै यस नगरपालिकालाई समृद्ध एवं समुन्नत बनाउने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। नेपालको संविधानद्वारा परिलक्षित समाजवाद उन्मुख भौतिक, आर्थिक, सामाजिक विकास व्यवस्था हासिल गर्नु छ। यसका अतिरिक्त वातावरण संरक्षण गर्दै उपलब्ध प्राकृतिक स्रोत र साधनको समुचित सदुपयोगका साथै दिगो विकासको स्थानीयकरण र को विषयलाई विशेष रूपमा समेटिनेछ। खुसी, सुन्दर र शान्त, समृद्ध एवं समुन्नत नगरपालिका निर्माण गर्न हामीले निर्वाचनमा हाम्रा मतदाताहरू समक्ष गरेका प्रतिबद्धताहरू पुरा गर्नका लागि आगामी आभा 2082-83 को वार्षिक नीति तथा कार्यक्रमलाई अगाडि बढाएका छौँ। स्थानीय स्रोत र साधनलाई पहिचान गरी परिचालन गर्दा स्थानीय आर्थिक विकास हुने हामी सबैलाई अवगत नै छ। यस नगरपालिकाको भौगोलिक अवस्थालाई मध्यनजर राख्दा पालिकामा कृषि, रोजगार, उद्यम तथा पर्यटन, प्राकृतिक स्रोत, वन तथा वातावरण, शिक्षा, स्वास्थ्य सेवा प्रवाह र स्थानीय पूर्वाधार हाम्रा नगरपालिकाको मूल 5 प्राथमिकतामा रहेका खम्बा हुन्। नगरपालिकाको दिगो विकासका लागि निजी क्षेत्र र सामुदायिक क्षेत्रसँग साझेदारी गर्नु पर्ने हुन्छ र जसका लागि आवश्यक कदम चालिनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा रहेर नगरपालिकाको अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्चमा वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण, सूचकमा आधारित एवं नतिजामूलक अनुगमन मूल्याङ्कन प्रणाली अवलम्बन, भ्रष्टाचार नियन्त्रणलाई शून्य सहनशीलता, राजस्व चुहावटमा कडाइका साथ नियन्त्रण, सेवा प्रवाहमा सहज, रोजगारमा वृद्धि, पर्यावरणीय पर्यटन समावेशिता सहित समानुपातिक प्राथमिकता, सामाजिक समानता सहितको समता र गरिबी न्यूनीकरणमा जोड, गुणस्तरीय काम र कार्यान्वयनमा अगाडि लैजाने प्राथमिकता सहित यस नगरपालिकाको यो आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्रमुख आधार रहनेछ।
आउँछ हेर्छु, रेकर्ड गर्दा भोलि आउँछ।
कृषि, पशुपालन, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगार, सुदृढ जनस्वास्थ्य सहितको समृद्ध पञ्चपुरीको आधार नारालाई सार्थकता बनाउन सबैको हातेमालो र सहकार्य एवं सहअस्तित्वको आवश्यकता हुने भएकोले अनेकतामा एकता कायम गर्दै हामी जननिर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरू यस नगरपालिकाको दिगो विकासमा लाग्न सबैमा आग्रह पनि गर्दछु। सुदृढ एवं समुन्नत पञ्चपुरी स्थापित गर्न, स्वच्छ, सफा र सुन्दर नगरपालिकाको पहिचान कायम राख्न विभिन्न तौरबाट स्थानीय सरकार सञ्चालनमा रहेर योजनाबद्ध काम गर्ने लक्ष्य लिएको छ। पञ्चपुरीवासी नागरिकहरूको आवश्यकतालाई महसुस गरी योजनाबद्ध ढङ्गले विकास कार्य अघि बढाउन यसअघि पञ्चपुरी नगरपालिकाको 17औं नगरसभामा आभा 82-83 को नीति तथा कार्यक्रम प्रस्तुतिकरण गर्न गइरहेको छु। विद्यमान अवसरहरू। संविधान त अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भई 22वटा एकल अधिकार सहित विविध साझा अधिकार हुनु, प्राकृतिक स्रोत तथा साधनले भरिपूर्ण हुनु, विकास निर्माणका विविध विषयमा नीति कार्यक्रम तथा बजेट सञ्चालन गर्ने अधिकार प्रष्ट हुनु, वन तथा वन पैदावारहरूको प्रचुर मात्रामा उपलब्धता हुनु, विभिन्न जात जातिको कला र संस्कृतिमा धनी हुनु, जल पर्यटन तथा नदी करिडोर पैदल यात्राको प्रचुर सम्भावना हुनु, विभिन्न ऐतिहासिक तथा धार्मिक सम्पदाहरू तथा पर्यटकीय स्थलहरूको उपलब्धता हुनु, सडक निर्माणमा भएको लगानीसँगै नगरपालिकामा उत्पादित कृषिजन्य उत्पादनलाई बजारसम्मको पहुँच स्थापित हुनु, लघु तथा साना उद्योगहरूको सम्भाव्यता हुनु, सक्षम कर्मचारी संयन्त्र तथा जिम्मेवार एवं जवाफदेही जनप्रतिनिधिहरू आफ्ना अधिकार र क्षेत्रका विषयमा ऐन कानुन तथा योजना तर्जुमाको अभ्यास हुनु।
बनाएको कुनै
विद्यमान चुनौतीहरू। सामाजिक सचेतना तथा समावेशीकरण मार्फत सबैको मूल प्रभावीकरण गर्नु, उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गरी रोजगार सिर्जना मार्फत आर्थिक सबलीकरण गर्नु, रोजगार उन्मुख प्रविधियुक्त सिपमूलक शिक्षाको विकास गर्नु, यस नगरपालिकामा पर्ने वनको कारणले गर्दा प्रचलित कानुन बमोजिम सम्झौता भएका योजनाहरू सम्पन्न गराउनु।
किन खत्री बनाएर मेरो सबैलाई भिनाजु गाना
संविधान बमोजिम प्राप्त अधिकार, जिम्मेवारी र दायित्व बमोजिम कार्यान्वयन गर्न सम्पूर्ण कार्यान्वयन गर्न शक्ति संरचना र संयन्त्रको विकास गर्नु, सांस्कृतिक तथा धार्मिक धरोहरहरूलाई संरक्षण गर्दै पर्यटन विकास गर्नु, वन क्षेत्रको संरक्षण गर्दै पर्यटनलाई आर्थिक पाटोसँग समानान्तर गर्नु, युवा जनशक्तिलाई सिपमूलक तालिम उपलब्ध गराई स्वरोजगार मार्फत पलायमान हुनबाट रोक्नु, भौतिक पूर्वाधारहरूको उचित उपयोग, संरक्षण तथा दिगोपना कायम गर्नु, सामाजिक विकासलाई संस्थागत गरी अपेक्षित विकासको प्रतिफलता हासिल गरी आन्तरिक आयलाई फराकिलो बनाउनु।
त्यही त कहाँबाट दिनु।
दीर्घकालीन सोच। कृषि, पशुपालन, पर्यटन, शिक्षा, स्वास्थ्य तथा स्वरोजगार सुदृढ जनशक्ति सहितको समृद्ध पञ्चपुरीको आधार नगर निर्माण गर्न गुणस्तरीय तथा दिगो आर्थिक र सामाजिक विकासको माध्यमद्वारा पञ्चपुरी नगरवासीको जीवनस्तर सुधार गरी आर्थिक समृद्धि गर्दै आत्मनिर्भर तथा सक्रिय पुँजी निर्माण गर्ने। योजना तर्जुमाका आधारहरू। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको ऐन 2074, स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, सङ्घ सरकारको 16औं पञ्चवर्षीय तथा प्रदेशको दोस्रो आबादिक योजना, दिगो विकासका लक्ष्यहरू, सङ्घ प्रदेश तथा स्थानीय तहले जारी गरेका नीति नियम तथा मापदण्डहरू, स्थानीय सरकारका लक्ष्य तथा प्राथमिकताहरू। प्राथमिकताका क्षेत्रहरू। निर्वाहमुखी कृषि तथा पशु विकास क्षेत्रमा स्वरोजगारमुखी तथा व्यवसायीकरण, पर्यटन प्रवर्धन मार्फत नगर विकास, सडक पहुँचमा सुधार, सहज सर्वसुलभ तथा रोजगारमूलक गुणस्तरीय शिक्षा तथा स्वास्थ्य, स्थानीय जात जातिको कला, भाषा, साहित्य र संस्कृतिको संरक्षण, संवर्धन तथा पुस्तान्तरण, स्थानीय स्रोत साधनको अधिकतम परिचालन मार्फत जीवनस्तरमा सुधार तथा गरिबी निवारण, लक्षित तथा पिछडिएका वर्गको जीवनस्तरमा सुधार, दिगो विकास, जैविक विविधता तथा वातावरण संरक्षण एवं प्रवर्धन। नगरसभाका सदस्यज्यूहरू, कृषि पर्यटन तथा कृषि, पशुपालन, पर्यटन, शिक्षा, स्वास्थ्य तथा रोजगार, सुदृढ जनस्वास्थ्य सहितको समृद्ध पञ्चपुरीको आधार यो नारालाई साकार पार्ने गरी आगामी आर्थिक वर्ष 2082-83 का लागि मुख्य गौरवका योजना तथा कार्यक्रम ध्याय बमोजिम हुने गरी अगाडि बढाइनेछ।
दाइ नमस्कार। ठिक हुनुहुन्छ? आज नगरसभा छ दाइ। सुन्नुहोस् न, त्यो हाम्रो डिपिआर गर्ने ठाउँमा त गरे नि त दाइ पैसा के भयो अरे?
1. नगर विकासका लागि ग्रामीण पर्यटन मार्फत रोजगारी सिर्जना, जस्तै होमस्टे सञ्चालन, जल यात्रा, मनोरञ्जन, बोटिङ, ऱ्याफ्टिङ तथा कायाकिङ आदिको विकास।
पक्का? ल ल दाइ, त्यति जसरी हुन्छ गरेर हस् दाइ, हस् हस् धरे दाइ। हाम्रो डिपिआरमा गर्ने
2. नगरपालिकाको सुशासन तथा संस्थागत विकासका लागि एकीकृत सेवा प्रवाह सञ्चालन केन्द्रलाई निरन्तरता तथा व्यवस्थापकीय क्षमता विकास गरिनेछ।
आउँछु भन्दा आउनु।
3. नगर प्रमुखसँग 5 अशक्त, असहाय, अनाथ, अपाङ्ग र अति विपन्न कार्यक्रम।
त्यो हाम्रो रुद्र छ नि,
4. यस नगरपालिकाको भौगोलिक अवस्थालाई मध्यनजर राख्दा कृषि तथा धार्मिक पर्यटनबाट नै आर्थिक समृद्धि हासिल गर्ने सम्भावना बोकेको हुँदा पर्यटन मार्फत नगरपालिकाको कृषि, धार्मिक र तथा पर्यटन गुरु योजना तर्जुमा गरी सोही आधारमा पर्यटन पूर्वाधार विस्तार र पर्यटन विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
डिपिआर गरे अरे, परदेश पठाएको छैन अरे, अनि सङ्घबाटै पैसा आउँछ, किन चिन्ता गरेर जसरी पनि पैसा हालेर तँलाई योजनामा हाले जस्तो भयो भनेर के तिवारीलाई फोन गरेको थिएँ कि मैले। पैसा आउँछ आउँछ, टेन्सन नै नगर्नुहोस्, त्योमा आउँछ है। पैसा आउँछ अरे, ऊ परदेश पठाएको छैन अरे, त्यतै सङ्घमै छ अरे। ल
5. निर्माण कार्य सम्पन्न भइसकेकाको नगर अस्पतालको भवन सञ्चालनमा ल्याइनेछ। नगरसभाका सदस्यज्यूहरू तथा उपस्थित महानुभावहरू, अब म पञ्चपुरी नगरपालिकाको आवास 2082-83 को समग्र क्षेत्रगत विकासको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। सामाजिक विकास, शिक्षा। नेपाल सरकारले घोषणा गरेको सार्वजनिक शिक्षा सबलीकरण दशक विक्रम सम्वत 2076 देखि 2085 मा गुणस्तरीय शिक्षण सिकाइको वातावरण सामुदायिक विद्यालयहरूमा कायम गरिनेछ।
मान्छे भाइ
2. जनता मावि विद्यापुरमा सञ्चालित कृषि बाली विज्ञान संकाय अध्ययनरत 11 जना छात्र छात्रालाई उपलब्ध गराउँदै आएको छात्रवृत्ति अनुदानलाई नतिजामा आधारित छुट्याइएको छ।
अन्याय भयो।
नगरपालिकाबाट प्रदान गर्दै आएको असहाय, टुरा र आर्थिक रूपमा विपन्न कक्षा 1 देखि 10 सम्मका छात्रवृत्तिलाई यस वर्ष कक्षा 12 सम्मका विद्यार्थीलाई समेत प्रदान गरिनेछ।
व्यवस्था हुन्छ अरे,
नगरभित्र रहेका शिक्षण संस्थाको नक्साङ्कन गरी भूगोल र न्यूनतम विद्यार्थी सङ्ख्याको आधारमा समायोजन तथा विद्यालयलाई मर्ज गरिनेछ।
काम पनि त
नगरभित्र प्राविधिक जनशक्ति उत्पादनलाई प्राथमिकता दिई सबै सामुदायिक विद्यालयलाई
हाकिम खै
बिदामा
पूर्वाधार सम्पन्न शिक्षण संस्थाको रूपमा विकास गरिनेछ।
होइन होला,
बस्न सक्ने क्षमता भएन नि, सुत्नु गयो कोठामा, कोठामा गयो, कोठामा गयो।
ज्यादा भइसक्यो।
6.
हातै बराबर
सबै माध्यमिक विद्यालयहरूमा सूचना प्रविधि
त्यहाँ फकाउनु पऱ्यो असार मसारमा।
तैँले बेटी आयो यहीँ
प्रयोगशाला र उच्च गतिको इन्टरनेट सुविधा विस्तार गरी अनलाइन क्लासलाई व्यवस्थित
हिजो मैले भेटाएन,
हाकिममा
गरिनेछ। ERP school management system निर्माण गरिनेछ। साथै सेन्ट्रल लेभलबाट प्रत्येक विद्यालयलाई कन्ट्रोल एन्ड मोनिटरिङ गरिने व्यवस्था मिलाइनेछ।
हो
एटेन्डेन्स हाजिरीको व्यवस्था गरिनेछ।
हो।
सामुदायिक तथा संस्थागत अन्तर्विद्यालय अनुभव आदान प्रदान गरी क्षमता विकास तथा सिकाइ पद्धतिमा
कहाँ गएको यार? के हेप्या भने
सामञ्जस्यता ल्याउन समन्वयकारी भूमिका खेलिनेछ। विद्यालयको भौतिक पूर्वाधार निर्माण सुधार सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुका साथै
यहाँ प्रष्ट छ, यहाँ थगेकै हो।
यो मान्छे पनि प्रष्ट छैन।
सबै विद्यालयहरूलाई एकै प्रकारको रङ रोगन लगाउने नीति लिइनेछ। विद्यार्थीको कला र क्षमता अनुसार दैनिक पाठ्यक्रम बाहेक अन्य छुट्टा छुट्टै कार्यक्रमको आयोजना गर्ने र उत्कृष्टलाई पुरस्कारको व्यवस्था गर्ने। विद्यालय निरीक्षण अनुगमन कार्यलाई प्रभावकारी बनाउन नतिजामुखी अनुगमन प्रणालीको खाका तयार गरी ट्र्याकिङ सिस्टम लागू गरिनेछ।
है आँखा लागिहाल्छ। सिधै मान्छे हुन्। उनले भने कान भरेर के हो के हो गरिदिनु मान्छे सबैभन्दा सोझो दुनियाँमा मान्छे त।
विद्यालयलाई किचन गार्डनको रूपमा विकास गरी स्थानीय उत्पादनको प्रयोगमा जोड दिइनेछ र यसमा
के
हाकिम पनि नराम्रो होइन कि
विश्व खाद्य कार्यक्रमसँग साझेदारीलाई निरन्तरता दिइनेछ।
किन नराम्रो
हाकिम नराम्रो होइन कि मान्छे
विद्यालय क्षेत्रको पठन पाठनमा विशेष रूपमा नैतिक, प्राविधिक र तथा स्थानीय पाठ्यक्रमलाई जोड दिइनेछ।
मैले भनिसकेँ, मैले अघि भनिसकेँ। यो हल गर्न लाग्यो अब बिचरा।
विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्दा बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री तथा पहुँचयुक्त संरचना निर्माण गरिनेछ।
हिजो त्यो राखेको दिपक सापकोटाले भौचर नम्बर यतिमा गाडी मर्मत, भौचर नम्बर यतिमा गाडी मर्मत यति खर्च भएको भनेर हालेको थियो। त्यो भौचर नम्बर यति खर्च भएको कसले दियो?
साथै सबै विद्यालयहरूमा पुस्तकालय, विज्ञान र कम्प्युटर प्रयोगशाला स्थापनाको नीति लिइनेछ। विषयगत, कक्षागत तथा तहगत सिकाइ उपलब्धि सुधार गर्न जोड दिइनेछ।
खर्च त हुन्छ त गाडी बनाउनु, के गर्छ त्यसमा
उत्कृष्ट नतिजासहित नतिजा हासिल गर्ने विद्यालय शिक्षण तथा विद्यार्थीलाई उचित सम्मान तथा प्रोत्साहन गरिनेछ। स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक व्यवस्था र
गरिरहनु भएको छ अहिले?
आवश्यक अनुसार
अँ टेन्सन
कसो कसो गाडी त्यो चाहिँ हेर्नु भएको छ, कसो कसो गाडीको हाल्नु चाहिँ हेर्नु छ।
अद्यावधिकरण गरिनेछ। स्वयंसेवक शिक्षक पारिश्रमिक, शैक्षिक सुदृढीकरण अनुदान र
ए नगरको ठुलो गाडी कि
ए
बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीलाई न्यूनतम पारिश्रमिक प्रदान गर्दै आएको अनुदानलाई निरन्तरता दिइनेछ।
गाडी बिग्रियो भने हाल्छ, बनाउनु पर्छ पैसा ठुलो कुरो भयो। मैले पैसा खायो होइन के हेरे।
ख. स्वास्थ्य। स्वास्थ्य नगरवासी स्वच्छ नगर भन्ने नाराका साथ सबै नगर नागरिककोमा गुणस्तरीय स्वास्थ्य पहुँच सुनिश्चित गर्ने कार्यमा सरकार क्रियाशील छ।
यति मात्रै हेर्न नि।
स्वास्थ्य सेवालाई पारदर्शी र व्यवस्थित बनाउन टोकन र बिरामीको प्रोफाइललाई डिजिटलाइजेसन प्रक्रियामा लगिनेछ। नगरभित्र महामारी तथा आउन सक्ने रोगहरूको पहिचान, नियन्त्रण तथा उपचारका लागि स्वास्थ्य कर्मी सहितको टिमलाई तयारी अवस्थामा राखी परिचालन गरिनेछ।
महानगरभित्र पाठेघरको क्यान्सरको पहिचान तथा मृगौला परीक्षणको दायरा फराकिलो बनाई समयमै रोग पहिचान गरी रुग्णता दर र मृत्यु कम गरिनेछ। सम्पूर्ण नगरवासीलाई स्वास्थ्य बिमाको दायरामा समेटिनेछ। विपन्न नागरिकहरूलाई नगरबाटै बिमा गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवामा नागरिकको पहुँच सुनिश्चित हुने गरी स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने प्रतिकारात्मक
कार्यक्रम नराम्रा हाम्रा कहिल्यै आउन्न, सबै राम्रा आउँछन्, कार्यान्वयन हुँदैन।
हो।
हो कि ल भन।
प्रबन्धनात्मक तथा उपचारात्मक सेवालाई व्यवस्थित गर्दै लगिनेछ।
त्यो कमजोरी कसको भन्दा अब हाम्रै कमजोरी, बाहिर मान्छे कमजोरी त भएन।
पञ्चपुरी 2 सालकोटमा निर्माण सम्पन्न भएको 15 शय्या अस्पताललाई सञ्चालनमा ल्याइनेछ।
पञ्चपुरी कस्तो राम्रो काम कहीँ भएको छैन।
स्रोत साधन हामीसँग कमी भएर, बजेट कमी भएको कारणले यो भएको।
नागरिकहरूलाई मृगौला, मुटु, उच्च रक्तचाप, मधुमेह जस्ता रोगको निशुल्क जाँच र उपचारको प्रबन्ध मिलाइनेछ।
पञ्चपुरीमा राम्रै काम भएको छ नि, कतिपय कुराहरू गर्नु नदिने।
बर्थिङ सेन्टर र स्वास्थ्य क्लिनिकहरूको सेवालाई स्तरोन्नति गर्ने क्रममा प्रयोगशाला सहितको सेवा उपलब्ध गराइने कार्यक्रम सञ्चालनमा ल्याउन पहल गरिनेछ। स्वास्थ्य चौकीमा 24 घण्टा आकस्मिक सेवालाई निरन्तरता दिँदै थप आवश्यक सेवाको प्रबन्ध मिलाइनेछ। एकीकृत रूपमा निशुल्क घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा पूर्ण अशक्त अपाङ्ग भएका व्यक्तिहरू क वर्गलाई घरमै उपचारको व्यवस्था मिलाइनेछ। दीर्घरोगीहरू विशेष गरी उच्च रक्तचाप तथा मधुमेहका बिरामीहरूको लागि आधारभूत औषधि निशुल्क वितरणको व्यवस्था मिलाइनेछ। आर्थिक रूपमा अति विपन्न नगरपालिकावासीहरूको स्वास्थ्य जाँच र उपचारका लागि निजहरूलाई अस्पताल ल्याउने लैजाने निशुल्क एम्बुलेन्स सेवाको प्रबन्ध गरिनेछ। आयुर्वेदिक चिकित्सा प्रणाली सम्बन्धी सचेतना तथा शिक्षकको लागि योग प्रशिक्षण कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल उच्च राख्दै क्षमता अभिवृद्धि तथा कार्य सम्पादनमा प्रोत्साहन गरिनेछ। पोषणका कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। खानेपानी तथा सरसफाइ। स्वच्छ र सहज खानेपानीको सुनिश्चितताको लागि एक घर एक धारा निर्माण अभियानलाई निरन्तरता दिइनेछ। लिफ्टिङ खानेपानी आयोजनालाई कार्यविधि बनाई मर्मत सम्भारमा समुदायलाई जिम्मेवार बनाउँदै थप व्यवस्थित गरिनेछ। वास योजनामा रहेका मुहानहरूलाई प्राथमिकता साथ खानेपानी विस्तार कार्य अगाडि बढाइनेछ। फोहोर मैला व्यवस्थापनको उचित प्रबन्ध मिलाउनेछ। तीव्र रूपमा सहरीकरण भएका स्थापना भएका स्थानमा फोहोर मैला व्यवस्थापनका लागि ल्यान्डफिल साइट लगायतका कार्यहरूको प्रबन्ध मिलाइनेछ। टोल विकास संस्था र सामाजिक सङ्घ संस्थाहरूसँग फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यमा सहकार्यको नीति लिइनेछ। साथै सडक किनारा र सार्वजनिक संस्थाहरूलाई हरियाली र सुन्दर वा सफा राख्ने कार्य गरिनेछ। पञ्चपुरी नगरपालिकाका मुख्य बजार क्षेत्रहरू बाबियाचौर, विद्यापुर र पलैटे बजारमा फोहोर मैला व्यवस्थापनको कार्यलाई निरन्तरता दिइनेछ। युवा तथा खेलकुदको विकास गर्न विभिन्न स्थानहरूमा रहेका खेलकुद मैदानहरूलाई निर्माण कार्यलाई निरन्तरता दिइनेछ। मेयर कप र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई पालिकाको खेल महोत्सवको रूपमा अगाडि बढाइनेछ। वडामा रहेका उत्कृष्ट तथा तर आर्थिक अवस्था कमजोर भएका खेलाडीलाई आवश्यक खेलकुद सामग्रीको व्यवस्था गरिनेछ। सिप सिकम स्वरोजगार बनाऊ अभियानलाई निरन्तरता दिइनेछ। विपन्न गरिब र सुकुम्बासी परिवारका युवाहरूलाई इलेक्ट्रोनिक सामग्री मर्मत, प्लम्बिङ तथा
योचोटि लिनु त्यही उमा तातो पुरानो
इलेक्ट्रिसियन, ब्युटी पार्लर, व्यावसायिक पशुपालन तथा तरकारी खेती जस्ता तालिमहरू प्रदान गरी गरिबी न्यूनीकरण र जीविकोपार्जनमा सहजीकरण गरिनेछ।
त्यही त पुरानो।
नगरपालिका स्तरीय खेलकुद विकास समिति मार्फत खेल क्षेत्रलाई प्रवर्धन गरिनेछ। एक वडा एक उद्यान वा खेल मैदानको नीति लिई युवाहरूलाई प्रशिक्षणको व्यवस्था मिलाइनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण, महिलाहरूको सिप क्षमता तथा नेतृत्व विकास तथा सशक्तिकरण गर्दै रहे हरेक योजनाको कार्यान्वयनमा महिला सहभागिताको सुनिश्चितता गरिनेछ।
हेलो,
किशोरी लक्षित सामाजिक सचेतना तथा दुर्व्यवहार विरुद्ध सचेतनामूलक तथा बाल विवाह विरुद्धका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
बारिस आएर
अभिभावकविहीन बेसहारा बालबालिकाको आधारभूत आवश्यकता परिपूर्तिको व्यवस्था मिलाइनेछ। लैङ्गिक विभेद अन्त गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। महिला, बालबालिका, दलित, अपाङ्ग, अल्पसङ्ख्यक, भूमिहीन, अति विपन्न आदिवासी जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि सचेतनामूलक उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ।
मनोहरको नम्बर छ? मनोहरको
ऐतिहासिक कालदेखि दलित तथा विपन्न समुदायले जीवन निर्वाहको रूपमा अपनाइआएका परम्परागत पेसालाई समुदाय समय अनुकूल परिमार्जन गरी व्यावसायिक उद्यमका रूपमा विकास गर्दै गौरवपूर्ण पेसा बनाउन पहल गरिनेछ।
हेलो, खानेपानीको नम्बर
पञ्चपुरी नगरपालिकालाई बाल विवाह मुक्त पालिका बनाउन आवश्यक कार्यक्रमहरू गरिनेछ। घरेलु एवं सामाजिक हिंसा विरुद्ध र संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयनका लागि आवश्यक पहल गरिनेछ।
मनोहरको नम्बर छ? मसँग छैन। मनोहर पात्र।
ज्येष्ठ नागरिकको सहज जीवनयापनको लागि विश्राम गृहको प्रबन्ध मिलाइनेछ। साथै 75 वर्षभन्दा माथि उमेरका ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता घरमै उपलब्ध गराउने प्रबन्ध मिलाइनेछ।
80
गर्भवती महिलाहरूको लागि आमा सुरक्षा कार्यक्रम, नवजात शिशुका लागि पोषणलाई निरन्तरता दिइनेछ।
41 41 168 68।
समाजमा विद्यमान रहेका कुप्रथा तथा सबै प्रकारका हिंसा विरुद्ध सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विकासका कार्यक्रमहरूमा टोल विकास संस्थाहरूलाई प्रभावकारी रूपमा सहभागी गराउनेछ र सघन परिचालन गरिनेछ।
हेलो, कता
हिंसामुक्त नगरपालिका हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीति लिइनेछ।
ल ल पछि
संस्कृति प्रवर्धन, स्थानीय जात जातिहरूको लोक कला, संस्कृति, वेशभूषा तथा सम्पदालाई जगेर्ना तथा प्रवर्धन गरिनेछ।
आउला नि।
धार्मिक ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरलाई संरक्षण तथा संवर्धन गर्दै धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ।
यो किन्नु आएर भन्नु
स्थानीय स्तरमा रहेका मारुनी नाच, सोराठी नाच, भजन तथा पञ्चेबाजा लगायतको संरक्षण तथा सम्वर्धनका लागि प्रतियोगिता आयोजना गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति। फरक क्षमता ज्येष्ठ नागरिक र जोखिममा रहेका नागरिकहरूका लागि आपतकालीन सुरक्षित आवासको व्यवस्था गरिनेछ। लैङ्गिक हिंसा अन्त गर्न पुरुष तथा युवा सहभागिता परिचालन गर्ने गरी पुरुष सञ्जालीकरणको विस्तार गरिनेछ। महिलाहरूलाई सहयोग गर्ने र समाजमा विद्यमान कुरीति कुसंस्कार विरुद्ध जनचेतनामूलक अभियान सञ्चालन गर्नुका साथै
सानो गर्नु
त्यही त।
श्रीमान श्रीमती सासू बुहारी छलफल कार्यक्रम अभियान ल्याइनेछ।
ऊ त्यो टेबलमा त ल्याउनु
आर्थिक विकास।
त्यो नि हाल्नु
कृषि तथा पशु पन्छी।
जानु सबै सबै ल्याउनु,
कृषि तथा पशुपालनको क्षेत्रमा दातृ निकायसँगको साझेदारीमा
कतिसय छ, म बाहिरबाट ल्याइदिन्छु।
सबै उठाएर त ल्याएर
G2G कार्यक्रम मार्फत कार्य अगाडि बढाइनेछ।
बाहिर ल्याइदिन्छु।
कृषि क्षेत्रलाई प्राथमिकरण गरी आवश्यक बजेट विनियोजन गरिनेछ। प्रत्येक घरमा श्रममा आधारित खाद्यान्न कार्यक्रम अन्तर्गत कम्तीमा एक घर एक रोजगारी सिर्जना गर्ने कार्यक्रमलाई आगामी आवामा पनि निरन्तरता दिइनेछ।
हो त्यो टिपिरहेको भने
आधुनिक प्रविधियुक्त व्यावसायिक कृषि तथा पशुजन्य उत्पादनमा जोड दिई कृषकहरूलाई आम्दानी बढाउने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
कहाँ आउँछ हेर्नु त, त्यो भित्र टिपिरहेको छ।
एक घर एक करेसाबारी पकेट क्षेत्रमा व्यावसायिक तरकारी भन्ने नाराका साथ तरकारी उत्पादनका
स्कुलमा पढ्न गएको विद्यार्थीले पनि यस्तै गर्छ। सरले पढाइराखेको हुन्छ, कहाँ गयो कहाँ गयो।
प्रशस्त सम्भावना रहेका वडा नम्बर 2, 3, 4, 8 र 9 लाई तरकारी पकेट क्षेत्र, वडा नम्बर 10 र 11 तथा वडा नम्बर 5 को मुरमुरी र तिखाकुना क्षेत्रलाई बगर खेती र वडा नम्बर 1 र 7लाई फलफुल तथा जडीबुटी खेती विस्तार गर्ने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। कृषि क्षेत्रको विकासका लागि सामूहिक व्यावसायिक खेती प्रणालीमा प्रोत्साहन गर्दै कृषि पकेट क्षेत्र तथा जोन निर्धारण
यही कुरो मेरो फलफुल लाउने कार्यक्रम छ। फलफुल लाउने कार्यक्रम छ।
कहाँ त विदेशी विदेशमा विदेशी जात।
गरी चक्लाबन्दी अवधारणाको साथमा कृषिमा आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण र
यिनीहरूसँग त्यति बुद्धि नै त्यो समातेको छ, त्यो केही मुखतिर राखेको छ। हात ल्याउनु 9 पेज नम्बर 9
विविधीकरण गरिनेछ। रैखाने बालीहरूको बिउ संरक्षण, खेती विस्तार र बजारीकरणको लागि प्रबन्ध मिलाइनेछ।
9 9।
नगरपालिकाभित्रका कृषकहरूको खण्डीकृत, वर्गीकृत एवं विस्तृत तथ्याङ्क आधार निर्माण गरिनेछ। व्यावसायिक कृषि पकेट क्षेत्रमा सिँचाइ, कृषि सडक, कृषि बजार तथा गोदाम घरहरूको पूर्वाधार निर्माणका लागि पहल गरिनेछ। तरकारी उत्पादनका लागि व्यावसायिक करेसाबारी, बगर खेती र करार खेतीका लागि तालिम, प्राविधिक र लगानीको व्यवस्था सहितको नमुना कार्यक्रम सञ्चालन गरी प्रोत्साहन गरिनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा उत्पादनका आधारमा प्रोत्साहन उपलब्ध गराइनेछ। सुन्तला तथा जात फलफुल, लोकल कुखुरा, बाख्रा पालन, मौरी पालन, बुङ्गुर पालन, तेजपत्ता तथा अदुवा लगायतका अन्तर्गत भौगोलिक अनुकूलन अनुरूपका कृषि तथा पशु कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि तथा पशुपालनमा विपदका कारण आइपर्ने क्षतिका निम्ति राहत कोषको प्रबन्ध मिलाइनेछ। भूमि अनुरूपको भू उपयोगिता कायम गर्नका लागि माटो परीक्षण तथा किसान सूचीकरण कार्य तथा उन्नत जातको घाँस बाली र बिउको उत्पादनको प्रबन्ध मिलाइनेछ।
पञ्चपुरी नगरपालिकालाई खाद्यान्न, मासु, अन्डा, दुध तथा तरकारीमा आत्मनिर्भर बनाउन कृषि सहकारी तथा मार्फत आवश्यक पहल गरिनेछ। पशुपालन तथा कृषि बालीको जोखिम न्यूनीकरणको लागि व्यवसायिक कृषकहरूको लागि बाली तथा पशु बिमा गरिनेछ। नगरपालिका स्तरीय कृषि उपज सङ्कलन केन्द्र एवं बिक्री वितरणको लागि एक सङ्कलन केन्द्र स्थापना गरिनेछ। वडागत रूपमा व्यावसायिक कृषकहरूका लागि सिमेन्ट पोखरी निर्माण तथा व्यवस्थापनलाई जोड दिइनेछ। पाङ्गारिक जैविक मलमा प्रोत्साहन गर्दै बालीहरूमा वन्यजन्तुद्वारा हुने विध्वंसका समाधान गर्ने सम्बन्धमा सम्बन्धित निकायहरूसँग आवश्यक पहल गरिनेछ। उत्पादन लगायत थोक तथा खुद्रा मूल्य विश्लेषण गर्दै बिचौलियाबाट उत्पादकमाथि हुने ठगी तथा शोषण नियन्त्रणका लागि मुख्य कृषि उपजको नगरपालिकाभित्र समर्थन मूल्य निर्धारण गरिनेछ। सहकारी तथा वित्तीय क्षेत्र। सहकारी संस्थाहरूको तथ्याङ्क अद्यावधिक गरिनेछ। सहकारी संस्थाहरूको संस्थागत सुशासन प्रवर्धन गर्दै निक्षेपकर्ताहरूको हित संरक्षणका लागि साधारण तथा सघन अनुगमनलाई प्रभावकारी तुल्याइनेछ। नगरपालिकाभित्र स्थापना हुने कृषि समूह, निजी फर्म र सहकारीहरूको दर्ता तथा कार्यक्षेत्र अनुमति जस्ता विषयहरूलाई व्यवस्थित ढङ्गले अघि बढाइनेछ। सहकारीहरूको माध्यमबाट कृषि तथा पशु सम्बन्धी उत्पादनशील क्रियाकलापमा संलग्न नागरिकहरूको पुँजी सङ्कलन तथा परिचालन गरी साना तथा स्वरोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने योजनालाई अगाडि दिइनेछ। सहकारी सङ्घ संस्थालाई अनिवार्य रूपमा कोकोमिस प्रणालीमा आबद्ध गरी लेखा व्यवस्थापनलाई प्रभावकारी रूपमा नियमन गरिनेछ। व उद्योग तथा पर्यटन। परम्परागत रूपमा स्थानीय स्तरमा सञ्चालनमा रहेका आरन, सिलाइ कटाई, जुत्ता सिलाइ, डोको नाम्लो, दुना टप्परी बुनाई लगायतका व्यवसायलाई प्रवर्धन गर्दै व्यवसायीकरण गर्ने प्रबन्ध मिलाइनेछ। पञ्चपुरीभित्रका पर्यटकीय क्षेत्र तथा कला संस्कृतिको सूचना तथा जानकारीका लागि इन्टरनेटको माध्यमबाट सूचना प्राप्त हुने व्यवस्था मिलाइनेछ। स्थानीय स्तरमा उपलब्ध हुने तेजपत्ता, टिमुर, बेसार लगायतका उत्पादनलाई तालिम सञ्चालन गरी व्यवसायीकरणको प्रबन्ध मिलाइनेछ। व्यवसायी दर्ता, नवीकरण, स्थानान्तरण तथा नामसारी जस्ता प्रशासनिक प्रक्रियालाई सूचना प्रविधिको प्रयोग गरी सरलीकरण र प्रभावकारी बनाइनेछ। औद्योगिक ग्राम पूर्वाधार निर्माण कार्य वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भए पश्चात गरिनेछ। लघु औद्योगिक ग्राममा उद्योग स्थापनाका लागि पहल गरिनेछ र सो स्थानमा उद्योगलाई आकर्षित गर्न कर छुटको प्याकेज ल्याइनेछ। स्थानीय रूपमा लगानी सम्मेलन गरी पर्याप्त लगानी भित्र्याइने नीति अवलम्बन गरिनेछ र लगानी प्रवर्धनका लागि कर छुट तथा सहुलियतको व्यवस्था गरिनेछ। आर्थिक विकासलाई टेवा पुर्याउने व्यवसाय तथा कल कारखानाको स्थापना र सञ्चालनमा प्रोत्साहन गरिनेछ। न्यूनतम 10 जना नगरवासीलाई रोजगारी दिने उत्पादनमूलक उद्योगहरू चालु वर्षमा सुचारू भएमा आगामी 2 वर्षसम्म लाग्ने व्यावसायिक करमा 20% छुट दिइनेछ। पञ्चपुरी नगरपालिकामा बन्द अवस्थामा रहेका घरेलु तथा साना उद्योगहरूलाई यसै आवादेखि सञ्चालनमा ल्याउने आवश्यक व्यवस्था गरिनेछ। कृषि मेसिनरी औजार मर्मत सम्भार गर्ने तालिम सञ्चालन गरी रोजगारी सिर्जना गरिनेछ। सम्पूर्ण स्वदेशी कच्चा पदार्थ गरी उत्पादन गर्ने साना तथा मझौला उद्योगहरूलाई उत्पादन स्थलसम्म सडक पूर्वाधार तथा विद्युतीकरणको पहुँच पुर्याउन पहल गरिनेछ। वैदेशिक रोजगारबाट प्राप्त रेमिटेन्सको व्यावसायिक तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण निर्माण गर्न विशेष पहल गरिनेछ। नगरपालिका क्षेत्रभित्रका पर्यटकीय स्थलहरूको पहिचान, सहज पहुँच, पूर्वाधार विस्तार र विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न जात जातिको परम्परागत पर्व, संस्कार र संस्कृतिहरूको प्रवर्धन गरिनेछ। मुख्य स्थान चोक र नगरपालिका प्रवेशद्वारहरूमा अन्तरपालिकासँग समन्वय गरी पर्यटकीय क्षेत्रको पहिचान परिचय सहित पर्यटक आकर्षण गर्न जानकारीयुक्त बोर्ड राखिनेछ। नगरपालिकाभित्रका पर्यटकीय स्थलहरू मन्दिर, गढी, पोखरी, झरना, देवालय आदिको पहिचान, संरक्षण एवं विकास गर्दै प्रचार प्रसारका लागि डिजिटल प्रोफाइलको कार्य अगाडि बढाइनेछ। नगरपालिकामा पर्यटन प्रवर्धन गर्न ताल तलैया तथा मनोरञ्जनका रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। वडागत तहमा खुल्ला बालमैत्री, ज्येष्ठ मैत्री उद्यान तथा व्यायामशाला पार्क निर्माणका लागि पहल गरिनेछ। नगरपालिका र नेपाल पर्यटन बोर्डको सहलगानीमा साबिकका प्याकेजमा सुधारसहित नयाँ प्याकेजको निर्माण तथा कार्यान्वयनका लागि विशेष पहल गरिनेछ। पूर्वाधार विकास, सडक, पुल तथा यातायात। सडक गुरुयोजना आवधिक गरी सडकहरूलाई प्राथमिकताका साथ वर्गीकरणको आधारमा काम अगाडि बढाइनेछ। सबै वडा कार्यालयहरूको केन्द्रसम्म सहज पहुँचको लागि आवतजावत गर्ने मुख्य वडालाई बाटोलाई बाह्रै महिना सञ्चालन हुने गरी स्तरोन्नति गरिनेछ। पुराना तथा बढी प्रयोगमा आउने सडक मार्गलाई स्तरोन्नति गर्दै नयाँ ट्र्याक खोल्न निरुत्साहित गरिनेछ। पालिकाभित्र आवश्यक रहेका पक्की तथा झोलुङ्गे पुलको तथ्याङ्क सङ्कलन गरी निर्माण गर्नका लागि सङ्घीय तथा प्रदेश सरकार समक्ष पहल गरिनेछ। पूर्वाधार विकासमा उपभोक्ता समिति तथा लाभग्राहीलाई सचेतना तथा जवाफदेहिता बोध हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। सडक गुरुयोजना अनुसार आवश्यकता तथा औचित्यका आधारमा सडक तथा पुलको निर्माण गर्ने परियोजनार्थ डिपिआर गर्ने व्यवस्था गरिनेछ। विगतदेखिका निर्माणाधीन तथा अधुरा आयोजनाहरूलाई सम्पन्न गर्न क्रमागत रूपमा बजेट विनियोजन गरिनेछ। भवन आवास तथा सहरी विकास। पञ्चपुरी नगरपालिकाका वडा कार्यालयहरू, स्वास्थ्य तथा शैक्षिक संस्थाहरूका भवनहरूलाई अपाङ्ग मैत्री तथा आधारभूत सेवा प्रत्याभूत गर्ने गरी निर्माण गर्ने व्यवस्था मिलाइनेछ। भवन निर्माण कार्यको मापदण्डको पूर्ण कार्यान्वयन गरी आवश्यक तथा भवनलाई व्यवस्थित गरिनेछ। नगरपालिका क्षेत्रभित्रका घर तथा जग्गाहरू वर्गीकरणका आधारमा अध्ययन गरी न्यूनतम दर रेट कायम गरिनेछ। भू उपयोग क्षेत्र वर्गीकरणका आधारमा आवश्यक मापदण्ड तयार गरी भवन, आवास तथा सहरी विकासलाई व्यवस्थित गरिनेछ। सुरक्षित नागरिक आवास कार्यक्रमलाई कार्यान्वयन गर्न समन्वय तथा सहजीकरण गरिनेछ। सिँचाइ, ऊर्जा तथा विद्युत। सिँचाइको व्यवस्था नभएका खेतीयोग्य उर्वर भूमिलाई सिंचित गर्न आवश्यक सिँचाइ कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय प्रसार लाइनको विद्युत विस्तार नभएका स्थानहरूमा विद्युत लाइन विस्तार गर्नका लागि आवश्यक पहल गरिनेछ। ऊर्जा नीति निर्माण गरी सोही अनुसार काम गरिनेछ। सूचना तथा सञ्चार प्रविधि। यस पञ्चपुरी नगरपालिकाको डिजिटल प्रोफाइल, GIS नक्सा तथा रोड इन्भेन्टोरी तयार गरिनेछ। डिजिटल डाटाको सुरक्षाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। वडा कार्यालय लगायतका स्थानहरूमा विद्युत ब्याकअप तथा इन्टरनेटको व्यवस्था गर्दै कम्प्युटराइजलाई निरन्तरता दिइनेछ। नागरिकहरूको सूचनाको हकको सम्मान गर्दै नगरपालिकालाई सूचना मैत्री बनाइनेछ। नगरपालिकाका काम कारबाहीमा पारदर्शिता कायम गरी सर्वसाधारणलाई सूचित गर्न सञ्चार माध्यमहरूसँग समन्वय तथा साझेदारी गरिनेछ। नगरपालिकाको आम सञ्चार नीति तय गरिनेछ। नगरपालिकाको तर्फबाट गरिने कार्य सम्पादनलाई प्रविधि मैत्री बनाउन आवश्यक प्रविधि मैत्री उपकरणहरू खरिद गरी सञ्चालन गरिनेछ। डिजिटल साक्षरता सम्बन्धी क्षमता विकास तालिम सञ्चालन गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन। सामुदायिक वन तथा तथ्याङ्क आबादी तथा सङ्कलन गरी वन मार्फत समृद्धि ल्याउने गरी राजस्वको पाटोलाई व्यवस्थित गरिनेछ। सामुदायिक वनले गर्ने आम्दानीलाई सामुदायिक वनसँग समन्वय तथा साझेदारी गर्दै डढेलो नियन्त्रण सम्बन्धी सचेतना, अग्निरेखा, वृक्षारोपण, क्षमता विकास तथा सिपमूलक तालिमको क्षेत्रमा लगानी गर्दै जीवनस्तरमा सुधार गरिनेछ। पोखरी संरक्षण, पहिरो तथा गल्छी नियन्त्रण, विकासका पूर्वाधारको संरक्षण र नदी नियन्त्रण गरी जल, जमिन तथा जलाधारको संरक्षण तथा उत्पादनमा वृद्धि गरिनेछ। विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्दा प्राकृतिक संरक्षण तथा पर्यटन हुने गरी व्यवस्था मिलाइनेछ। भू सूचना प्रणालीको प्रयोग, उच्च जोखिमयुक्त क्षेत्रको नक्साङ्कन, जोखिमको विश्लेषण तथा जोखिम न्यूनीकरण योजना तयार गरिनेछ। विपद जोखिम व्यवस्थापन कोषमा रकम अभिवृद्धि गर्दै प्रभावकारी स्रोत परिचालन गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा र व्यवस्थापन तथा जलवायु उत्थानशील योजना तर्जुमा गरी सो अनुसार विपद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार्य र पुनर्स्थापनाको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ।
वातावरण प्रतिकूल
काम लाग्छ भन्दा काम लाग्छ त, काम लाग्छ, कहीँ पनि काम लाग्छ।
भई विपद निम्तिने गरी कुनै पनि प्रकृतिका विकास निर्माण कार्य तथा उत्खनन गर्न रोक लगाइनेछ। संवेदनशील जलाधार क्षेत्रका जमिनहरूको अतिक्रमण नियन्त्रण गरिनेछ। सार्वजनिक निजी साझेदारीमा निर्माण पूर्वाधार निर्माण गरी फोहोर मैला प्रशोधन केन्द्रलाई व्यावसायिक रूपमा सञ्चालन गर्न नीतिगत तथा कानुनी व्यवस्था गरी फोहोर मैला सङ्कलन, व्यवस्थापन र उपयोगको नीति लिइनेछ। ठूलो आयोजना सञ्चालन तथा दिगो र वातावरण अनुकूलित विकास गर्नको लागि आइई तथा EIA प्रतिवेदन पश्चात आयोजना सञ्चालन गरिनेछ। फोहोर मैलाको उत्पादन न्यूनीकरण तथा वर्गीकरण गरी पुनः प्रयोग गर्न जोड दिइनेछ। ऱ्यापिड रेस्पोन्स टिम गठन गरिनेछ। विपद व्यवस्थापनका लागि अन्य गैर सरकारी संस्थाहरूसँग साझेदारी गरिनेछ। सुशासन तथा संस्थागत विकास। नगरपालिकाको सुशासन तथा संस्थागत विकासका लागि मध्यनजर गर्दै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन तयार गरिनेछ। सार्वजनिक सेवा प्रवाह प्रविधि मैत्री बनाउँदै सहज, प्रभावकारी तथा चुस्त दुरुस्त व्यवस्थापनमा जोड दिइनेछ। कार्यालयबाट सम्पादन हुने जिन्सी, राजस्व तथा योजना लगायतका कार्यहरू अनिवार्य रूपमा अनलाइन मार्फत गरी थप व्यवस्थित गरिनेछ। सार्वजनिक सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्तालाई थप व्यवस्थित गर्न आवश्यक पहल गरिनेछ। उपलब्ध स्रोत तथा साधनको अधिकतम परिचालन गर्दै प्रभावकारी सेवा प्रवाहमा जोड दिन कर्मचारीहरूलाई कार्य सम्पादनका आधारमा उत्प्रेरणा तथा प्रोत्साहनको कार्यक्रम अगाडि सारिनेछ। नगरपालिकाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीच तथा प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखहरूबीच कार्य सम्पादन सम्झौता गरिनेछ। विषयगत शाखाको सामाजिक कार्य सम्पादन प्रतिवेदन प्रमुख प्रशासकीय अधिकृत र प्रमुख समक्ष पेश गर्ने व्यवस्था मिलाइनेछ। निर्वाचित जनप्रतिनिधि तथा कर्मचारीको वृत्ति तथा क्षमता विकास र सुशासन सम्बन्धी क्षमता विकास तालिम तथा अवलोकन भ्रमणको प्रबन्ध मिलाइनेछ। नगरपालिका क्षेत्रभित्रका बजारमा नियमित अनुगमन गर्नका लागि अनुगमन समितिलाई क्रियाशील बनाइनेछ। योगदान आधारित कर्मचारी तथा साबिकको जिल्ला विकास समितिबाट स्थायी नियुक्ति लिएका कर्मचारीको व्ययभार कायम गर्ने कोषमा आवश्यक रकमको व्यवस्था गरिनेछ। सूचनाको हक, पारदर्शिता तथा जलवायु जवाबदेहिता कायम गर्दै जनतालाई सुसूचित गर्न सञ्चार माध्यमसँग समन्वय गरी सार्वजनिक सुनवाई गरिनेछ। भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीको व्यवस्थापन गर्ने सम्बन्धमा जिल्ला भूमि आयोगसँग समन्वय गरिनेछ। सरकारी, निजी तथा सहकारी क्षेत्रहरूसँग सहकार्य गर्दै सामाजिक तथा आर्थिक विकासका कार्यहरू साझेदारी तथा सहलगानीमा सञ्चालन गरिनेछ। योजना सञ्चालन गर्दा उपयुक्त उपभोक्ता लगायत सहभागिता कायम गरिनेछ। रु 5 लाखसम्मका मेसिनरी सामग्री प्रयोग नहुने आयोजना जनसहभागिताको सट्टा जनश्रमदानको व्यवस्था गरिनेछ। करको दर न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिइनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरूबीच रहेको असमानता न्यूनीकरण गर्दै लगिनेछ। नगरपालिका आन्तरिक राजस्व अभिवृद्धिका लागि करका नयाँ सम्भाव्यता क्षेत्रहरू पहिचान गरिनेछ। वडा कार्यालयहरूसँग राजस्व सङ्कलन सम्बन्धमा सम्झौता गरी सम्झौता बमोजिमको कार्य सम्पादनका आधारमा पुरस्कार तथा दण्ड प्रणाली लागू गरिनेछ। कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुल्याउँदै लगिनेछ। सम्पत्ति व्यवसाय तथा घर बहाल करलाई थप व्यवस्थित बनाइनेछ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीहरूको विषयगत ज्ञान र क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सभाबाट हालसम्म निर्माण भएका ऐन कानुनहरूलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन गर्दै अभिलेख प्रणाली व्यवस्थित गरिनेछ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। न्याय सम्पादनको कार्यलाई थप व्यवस्थित गर्न मेलमिलापकर्ताहरूको लागि तालिम सञ्चालन गरिनेछ। आर्थिक तथा प्रशासनिक सुशासन कायम गर्ने सम्बन्धमा बाँकी बगौता, पेस्की, बेरोजी लगायत विवरण अद्यावधि गरी वडाका कडाइका साथ असुल उपर एवं खर्चोट गर्ने कार्य अगाडि बढाइनेछ। नगरपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा र विकास निर्माणमा हुन सक्ने भ्रष्टाचार, अपारदर्शिता तथा ढिलासुस्तीमा शून्य सहनशीलताको नीति अख्तियार गरिनेछ। नगरपालिकाको सुरक्षालाई चुस्त दुरुस्त एवं प्रभावकारी बनाउन वडाका विभिन्न ठाउँमा पर्यटकीय स्थल तथा सुरक्षा संवेदनशीलता क्षेत्रहरूमा CCTV camera जडान गरिनेछ। सडक फुटपाथमा हुने अव्यवस्थित पार्किङ, निर्माण सामग्री भण्डारण र फुटपाथ पसलहरूको अनाधिकृत प्रयोगलाई निरुत्साहित गर्दै उचित व्यवस्थापन र निजी क्षेत्रको सहकार्यमा उपयुक्त पार्किङ स्थलहरू पहिचान गरी सञ्चालन गरिनेछ। आधारभूत वस्तु तथा सेवा सहज आपूर्ति र गुणस्तर कायम गर्न नियमित रूपमा बजार अनुगमन गर्ने र यस्तो अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ। विपन्न र न्यून आय भएका घर परिवार पहिचान गरी परिचय पत्र उपलब्ध गराई लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सार्वजनिक खर्चलाई वैज्ञानिक, अनुमान योग्य र नतिजामुखी तुल्याउन मध्यकालीन खर्च संरचना MTEF पद्धति प्रयोगमा ल्याइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग आपसी सहकार्य र समन्वयको लागि अन्तर समन्वय तथा सहकार्य नीति तर्जुमा गरिनेछ। खानेपानी सम्बन्धी नीतिहरू। नगरपालिका वास गठन गरी सबै खानेपानी समितिहरूको नियन्त्रण र एकीकृत विकास गर्न इन्टग्रेटेड मेकानिजम निर्माण गरिनेछ। साना सहरी खानेपानी आयोजनालाई व्यवस्थित गर्नुका साथै नयाँ खानेपानी विस्तार गर्दा भूमिगत पानीका लागि नीति तथा आवश्यक कानुन बनाई नीतिगत व्यवस्थापन समेत गरी डिप बोरिङ मार्फत गर्ने नीति लिइनेछ।
प्रत्येक खानेपानी उपभोक्ता समितिका 2 जना हेरालुहरूलाई वास सम्बन्धी तालिम दिइनेछ। चालु अवस्थामा रहेका पँधेरा तथा कुवाहरूको मर्मत तथा व्यवस्थित वाटर रिचार्ज सिस्टमको अध्ययन गरिनेछ। नगरभित्रका सम्पूर्ण पिउने पानीका स्रोतहरूको वाटर क्वालिटी टेस्ट गरी वैकल्पिक स्रोत तथा ट्रिटमेन्टको व्यवस्था गरिनेछ। सांस्कृतिक प्रवर्धन सम्बन्धी नीतिहरू। होमस्टे घरबासलाई पर्यटकीय गन्तव्य स्थलको म्यापिङ गरी नगरको मुख्य स्थान तथा सूचना केन्द्रमा डिस्प्ले गर्ने व्यवस्था मिलाइनेछ। नगरभित्रका उत्कृष्ट कलाकारहरूलाई पुरस्कृत गर्ने, कलाको संरक्षण गर्ने लगायतका कामहरूलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। प्रतिभा पहिचानका लागि विभिन्न प्रकारका प्रतियोगिताहरू आयोजना गरी कला, साहित्य र सिर्जनाको संरक्षण र प्रवर्धन गरिनेछ। नगरसभाका सदस्यहरू। अन्तमा नगरसभाका सदस्यहरू, सम्पूर्ण अतिथिहरू, कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्था तथा सरोकारवाला सम्पूर्णमा अमूल्य राय सुझाव उपलब्ध गराउनु भई यो नीति तथा कार्यक्रम तयार गर्न सहयोग पुर्याउनु भएकोमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछु। साथै यो नीति तथा कार्यक्रमले समग्र पञ्चपुरी नगरपालिकालाई आर्थिक, सामाजिक, पर्यटन र पूर्वाधार समृद्ध पञ्चपुरीको मूल आधारतर्फ डोर्याउने विश्वासका साथ नीति तथा कार्यक्रमको कार्यान्वयनमा सहयोग तथा समन्वयको अपेक्षा समेत व्यक्त गर्दछु र यो नीति कार्यक्रम सत्रौँ नगरसभामा छलफलका लागि पेश गर्दछु। धन्यवाद।
नगरसभा अध्यक्षज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, राष्ट्र सेवक, कर्मचारी, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना संविधान भए पछि नेपाल सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको संरचनामा अङ्गीकार गरे पश्चात स्थानीय तह सदस्यको दोस्रो निर्वाचन सम्पन्न भएको पनि 3 वर्ष पुरा भइसकेको छ। पञ्चपुरी नगरपालिकाको पहिलो कार्यकाल सफल भइसकेको छ। यस परिप्रेक्ष्यमा पञ्चपुरी नगरपालिकाको बजेट तथा कार्यक्रम समितिको संयोजकको हैसियतले सम्मानित सभाबाट स्वीकृति नीति तथा कार्यक्रमको अधीनमा रही सम्मानित सभा समक्ष आगामी आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा आफूलाई अत्यन्तै गौरवित भएको अनुभूति गरेको छु। सर्वप्रथम राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, सामूहिक न्याय र परिवर्तनका लागि बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते, बेपत्ता, पीडित परिवार र सम्पूर्ण नागरिकहरूप्रति अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते बेपत्ता भएका नागरिकहरूप्रति पञ्चपुरी नगरपालिकाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस नगरपालिकाको बजेट तय गर्ने सन्दर्भमा नेपालको संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, सङ्घीय र प्रदेश सरकारको नीति तथा कार्यक्रम, अवधि योजना, दिगो विकास लक्ष्य, विभिन्न ऐन कानुन, नियम र कार्यविधिहरूबाट निर्देशित हुँदै यस सभाबाट स्वीकृत नीति तथा कार्यक्रमलाई सफलपूर्वक कार्यान्वयन गरी बजेट तर्जुमा गरेको छु। बजेट तयार गर्ने क्रममा विगतको हाम्रो अनुभव माननीय सङ्घीय एवं प्रदेश संसद, स्थानीय राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्र, सहकारी एवं स्थानीय समुदाय, सङ्घ संस्था, बुद्धिजीवी, सञ्चारकर्मी लगायतको क्षेत्रबाट प्राप्त राय, परामर्श, सुझाव लगायतको अन्य विभिन्न क्षेत्रबाट प्राप्त रचनात्मक सुझावहरूलाई समेट्दै आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रमको तर्जुमा गरिएको छ। कृषि, पशुपालन, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगार सृष्टि, जनस्वास्थ्य सहितको समृद्धि पञ्चपुरीको आधार भन्ने दीर्घकालीन सोचलाई मूर्त रूप दिन भरपर्दो सर्वसुलभ गुणस्तरीय सेवा तथा सुविधा नगरवासीहरूलाई उपलब्ध गराई उनीहरूको जीवनस्तरमा क्रमिक सुधार ल्याउन नगर सरकार दृढ सङ्कल्पित रहेको छ। सङ्घ, प्रदेश सरकारबाट प्राप्त अनुदान, संविधान प्रदत्त स्थानीय साधन र स्रोतको अधिकतम उपयोगबाट प्राप्त हुने राजस्वलाई बजेटको प्राथमिकतामा राखी आयोजनाहरूको बाँडफाँडको व्यवस्था मिलाइएको छु, जसबाट उत्पादनमा वृद्धि भई गरिबी न्यूनीकरण र स्वरोजगारका अवसरहरूलाई वृद्धि गर्दै समग्र नगरको समृद्धि हासिल हुने अपेक्षा गरेको छ। नगर क्षेत्रभित्र कार्यक्रमहरू सञ्चालन गर्दा अनुपात्मक क्षेत्रमा खर्च घटाउने, पुँजीगत बजेटको क्षेत्र बढाउने र चालु खर्च मितव्ययिता अपनाउने गरी बजेट प्राप्त गरेको छु। स्थानीय सरकार क्षेत्रका क्षेत्र अधिकारभित्र रहेका कर र गैर कर राजस्व परिचालन व्यवस्थापनलाई प्राथमिकतामा राखी नगरलाई आत्मनिर्भर तथा उन्मुख बनाउनकामा जोड दिएको छु। नेपालको संविधानमा उल्लेखित स्थानीय तहको अधिकारको सूची, सार्वजनिक सेवा प्रवाहमा स्थानीय सरकारको भूमिका र सन्तुलित विकासका आयोजनाहरूको कार्यान्वयनको अवस्थालाई ध्यानमा राख्दै चालु आर्थिक वर्षका कार्यक्रमहरूलाई आवश्यकता अनुसार परिमार्जन, सम्बोधन र निरन्तरता दिँदै गतिशील र लगानी मैत्री नगरपालिकाको पहिचान स्थापित हुने गरी बजेट विनियोजन गरेको छु। नगरपालिकाले लिएका लक्ष्य पुरा गर्न अब 2082-83 को लागि तयार गरिएको वार्षिक बजेट कार्यक्रमको उद्देश्य प्रस्तुत गर्न अनुमति चाहन्छु। नगरबाट प्रवाह गरिने सेवा र सुविधाको गुणस्तरमा सुधार ल्याउन उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरी समय अनुकूल प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्ने, शिक्षा क्षेत्रमा लगानी गरी नगरको शिक्षाको गुणस्तरमा गुणात्मक फड्को मार्दै गरिबी बेरोजगारी र असमानता र परनिर्भरता जस्ता समस्यालाई न्यूनीकरण गर्दै लैजाने, कृषिजन्य, पशु पक्षीजन्य र फलफुल उत्पादनलाई विशेष प्रोत्साहन गर्दै नगरलाई आत्मनिर्भर गराउँदै लैजाने, सहभागीमूलक सन्तुलित बजेट वितरण र नतिजामुखी विकास पद्धतिको अवलम्बन गर्ने, आर्थिक, भौतिक र सामाजिक पूर्वाधारको सुनिश्चित विकास गरी समृद्ध नगर, सुखी र खुसी नगरवासीहरूको लक्ष्यलाई परिपूर्ति गर्ने सरोकारवालाको भूमिका निर्धारण र जनभागितामा वृद्धि गर्दै लैजाने, वित्तीय स्रोत परिचालन र व्यवस्थापनमा निजी क्षेत्र समेतको सहकार्यलाई बढुवा गर्दै लैजाने, नगर क्षेत्रका सबै आर्थिक क्रियाकलापहरूलाई करको दायराभित्र ल्याउन राजस्व व्यवस्थापनलाई सुदृढीकरण गरी नगरलाई आत्मनिर्भरता तर्फ उन्मुख गर्दै लैजाने। पञ्चपुरी नगरपालिकाको आब 2082-83 को वार्षिक बजेट तथा कार्यक्रमको प्राथमिकता क्षेत्रहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरको शैक्षिक गुणस्तरमा परिमाणित र गुणात्मक सुधार ल्याउने। चालु आबमा क्रमागत रूपमा सञ्चालनमा रहेका योजनाहरूलाई प्राथमिकता राखी निर्माण कार्य पुरा गर्ने। दिगो विकासमा लगानी, भौतिक पूर्वाधारहरूको संरचना निर्माण गर्दा आधारभूत तहको पूर्वाधार निर्माणमा विशेष ध्यान दिने। स्थानीय साधन स्रोत र श्रम र सिप प्रविधिको अधिकतम प्रयोग गरी नगरको विकासकोमा विशेष जोड दिने। गरिबी न्यूनीकरण, रोजगार सिर्जना, आय आर्जन वृद्धिमा प्रत्यक्ष योगदान पुर्याउने कार्यक्रम सञ्चालन गर्दा स्थानीय जनसहभागिताकोमा सञ्चालन गर्ने। कृषि, पशुपालन, पर्यटन, उद्योग, व्यापार र व्यवसाय फस्टाउन सक्ने गरी लगानीको वातावरण सिर्जना गर्ने, साथै नगरलाई आत्मनिर्भर गर्दै लैजाने। स्थानीय वेशभूषा, धर्म, संस्कृतिको पहिचान गरी संरक्षण र प्रवर्धन गर्ने। नगरपालिकाबाट हुने सेवा प्रवाह, संस्थागत विकास र सुशासन विशेष योगदान पुर्याउने। अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्षको समष्टिगत आम्दानी र खर्चको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आब 2081-82 को असार 10 गतेसम्मको समीक्षा। आयतर्फ गत वर्षको जिम्मेवारी सरेको बजेट रकम रु 2,24,67,148 रुपैयाँ 64 पैसा। आन्तरिक आयतर्फ 75,54,819 रुपैयाँ 37 पैसा। सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 10,07,52,480 रुपैयाँ। सङ्घीय सरकार सशक्त अनुदान 26,73,71,650 रुपैयाँ। सङ्घीय सरकार राजस्व बाँडफाँड 10,02,26,576 रुपैयाँ 28 पैसा। प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 1,26,71,000। प्रदेश सरकार सशक्त अनुदान 5,54,12,000 र प्रकोप व्यवस्थापन कोष 12,34,389 रुपैयाँ र कोरोना सङ्क्रमण नियन्त्रण र उपचार कोष 10,50,484। मर्मत सम्भार कोष 33,52,633 रुपैयाँ। कर्मचारी कल्याण कोष 32 लाख। महिला तथा बालबालिका कोष 92,500। विविध खर्च खातामा 68,51,002 रुपैयाँ। त्यसै गरेर जम्मा रकम 58,22,36,482 रुपैयाँ 29 पैसा। खर्चतर्फ गत वर्षको जिम्मेवार सरेको बजेट रकम 98,99,950 रुपैयाँ। आन्तरिक आय 46,44,164 रुपैयाँ। सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 6,45,56,028 रुपैयाँ 50 पैसा। सङ्घीय सरकार सशक्त अनुदानतर्फ 22,56,04,175 रुपैयाँ 70 पैसा। त्यस्तै गरेर सङ्घीय सरकार राजस्व बाँडफाँड 9,61,67,848 रुपैयाँ 24 पैसा। प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 42,88,456। प्रदेश सरकार सशक्त अनुदान 1,63,55,218 रुपैयाँ। त्यस्तै गरेर प्रदेश सरकार राजस्व बाँडफाँडबाट जम्मा 17,000 गरी मर्मत सम्भार कोषमा 10,97,743 रुपैयाँ।
त्यस्तै गरेर कर्मचारी कोष छैन, महिला विभाग छैन। विविध खर्चमा 14,87,700 र बैङ्क मौजातमा 15,81,18,198 रुपियाँ 85 पैसा गरी जम्मा 42,41,18,283 रुपियाँ 44 पैसा। र अरू अध्यक्ष महोदय, माथि उल्लेख गरेका खर्चहरूका शीर्षहरूमा देय बमोजिम पेश गरेको छु। यसमा चाहिँ आफैले हेर्दै जानु। अब यो केहीमा पछि लेखा सराएर भनिदिन्छु म। त्यस्तै आयतर्फमा गत वर्षको जिम्मेवारी सरेको 1 करोड रुपियाँ र आन्तरिक आय 1,66,15,400 रुपियाँ। सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 12 करोड 3 लाख। त्यस्तै सङ्घीय सरकार सशस्त्र अनुदान 26 करोड 77 लाख र सङ्घीय सरकार सम्पूरक अनुदान 3 करोड 87 लाख। त्यस्तै सङ्घीय सरकार विशेष अनुदान 83 करोड र 83 लाख। सङ्घीय सरकार राजस्व बाँडफाँडमा 14,40,12,165 रुपियाँ। त्यसै गरेर प्रदेश सरकार वित्तीय समानीकरण अनुदानतर्फ 1,49,27,000। त्यसै गरेर प्रदेश सरकार सशस्त्र अनुदानतर्फ 3,02,30,000। प्रदेश सरकार सम्पूरक अनुदानतर्फ 1,95,50,000 50,050, 50,050 लाखै भयो, 50,000। त्यस्तै प्रदेश सरकार राजस्व बाँडफाँड 50 लाख। प्रकोप व्यवस्थापन कोष 12,34,386 रुपियाँ। कोरोना सङ्क्रमण नियन्त्रण र उपचार कोष भनेर छ 10,50,484। त्यसै गरेर मर्म सम्मार कोष 33,52,633। कर्मचारी कल्याण कोष 32 लाख। महिला तथा बालबालिका कोष 92,300। विविध खर्चमा 68,51,002 रुपियाँ गरी जम्मा गरी 69,11,15,370 रुपियाँ। र खर्चतर्फ आर्थिक विकास क्षेत्र 1,68,26,016 रुपियाँ। जस्तै सामाजिक र सशस्त्रतिर विनियोजित रकम 1,64,08,000 र जम्मा गरी 3,32,34,016 रुपियाँ रहेको छ भने त्यस्तै सामाजिक विकास क्षेत्रतिर 6,36,84,000 र जम्मा गरी 12,32,70,000। पूर्वाधार क्षेत्रतिर 7,22,31,064 रुपियाँ र अब यसमा जम्मा गरेर जम्मा भन्दा 21,34,82,064 रुपियाँ। त्यसपछि वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रतिर गर्दाखेरि 17,36,334 रुपियाँ गर्छ, जम्मा 70,36,334। संस्थागत विकास तथा सुशासन क्षेत्रमा गरी जम्मा 15,10,77,151 गरी 14, यसमा विनियोजन गरेको 14,72,35,000 गरेर जम्मा 29,53,83,12,151 रुपियाँ रहेको छ भने कोष खाता रकम 1,57,80,805 रुपियाँको रहेको छ भने जम्मा 1,57,80,805 रुपियाँ रहेको छ भने जम्मा रकम 69,11,15,370 रुपैयाँ रहेको छ। र अन्तमा 17औं नगरसभाको शुभारम्भ कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने तथा नगरपालिकाको विकास निर्माणको क्रममा सहयोग पुर्याउनु हुने नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरूबाट गहन मार्गदर्शन र एवं रचनात्मक सुझाव प्राप्त हुनेछन्। उक्त मार्गदर्शन एवं सुझावहरूलाई मनन गरी नगरको समग्र विकासलाई यथोचित ढङ्गले सम्बोधन हुने गरी बजेट तथा कार्यक्रम पारित गर्नमा सहयोग प्राप्त हुने विश्वास लिएको छु। साथै नगरको समग्र विकास अभियानमा संवेदनशील भई सहयोग गर्नुहुने राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक, कर्मचारी, सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ र सामाजिक बुद्धिजीवी, शिक्षक, नागरिक, समाज सञ्चारकर्मी लगायत समग्र नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक कृतज्ञता एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।